दर्शकबिन केटीले मन नदिई पुरुषले छुन पनि सक्दैन भन्दै आएन पलकी डाइहाट फ्यान टेम्पुवाली। दुर्गेशलाई फिल्ममा लिएकी निर्मात्री नै पलको पक्षमा भन्छिन प्रमाण जुड्दैछ। दर्शकबिन हिरासतमा रहेका पललाई देखेर पलका रुम पार्टनरहरूले कारागार प्रशासनसँग यस्तो कुरा खोले। फेरि पनि पल शाहको लागि जेलभित्र बोल्छु भन्दै शर्मिला वैवाको आक्रोश। दर्शकबिन यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन बालिका बलात्कारको अभियोगमा हिरासतमा रहेका अभिनेता पल शाहमाथि 14 वर्ष कैद सजायको माग दावी गर्दै तनहुँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। मंगलबार जिल्ला सरकारी वकिलको कार्यालय तनहुँले जिल्ला अदालत तनहुँमा जबरजस्ती करणीयको कसुरमा मुद्दा दर्ता गरेको हो। जिल्ला सरकारी वकिल कार्यालय तनहुँका जिल्ला न्यायाधिवक्ता रामचन्द्र शर्माका अनुसार वारदातको समयमा पीडित नाबालिकाको उमेर 16 वर्ष भन्दा कम रहेको कारण पल शाहमाथि 12 देखि 14 वर्ष कैद सजाय र मानसिक क्षतिपूर्ति माग गर्दै मुद्दा दर्ता गरिएको हो। दर्शकबिन दुर्गेशलाई फिल्ममा लिएकी निर्मात्री नै पलको पक्षमा उभिएकी छिन्। म नायक पल शाहलाई व्यक्तिगत रूपमा नचिने पनि मैले सुरुबाटै सपोर्ट गरिरहेको छु, उनी भन्छिन्। उनले महिलालाई गर्ने व्यवहार, सामाजिक काम गर्ने बानी आदिले उनी निर्दोष छन् भन्ने मलाई लाग्छ। नाम रहेको छ मोनिका बस्नेत। उनी एक फिल्म निर्मात्री रहेकी छिन्। उनी भन्छिन्, मेरो फिल्ममा बरु दुर्गेशलाई लिएको छु, यस्तो मान्छेलाई सहयोग गर्नेछु भन्दै ग्रिड व्यक्त गर्छिन्। मलाई कसैको डर छैन, कसैले मार्छ भन्ने केही चिन्ता छैन। उनी एक असल मान्छे हो, हामी सबैले उनलाई सहयोग गर्नुपर्छ भन्छिन्। दर्शकबिन नाबालिका करणीयको आरोपमा जेल रहेका अभिनेता पल शाहको निवेदन उच्च अदालत पोखरामा केही दिन पहिला सुनवाई भएको छ। उनी विरुद्ध तनहुँ प्रहरीले जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। जिल्ला अदालत तनहुँले धरोटीमा रिहा गर्न आदेश नदिएपछि उनले पुनरावेदनका लागि उच्च अदालत पोखरामा आवेदन दिएका हुन्। प्रहरीले अनुसन्धान प्रतिवेदन सहित पललाई सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गराएकोमा अदालतले थप अनुसन्धानको लागि पूर्वपक्षमा पठाउन आदेश दिएको थियो। जिल्ला अदालतको आदेशबाट असन्तुष्ट भएको भन्दै पलले उच्च अदालतमा निवेदन दिएका हुन्। उनले आफू बाहिरै बसेर मुद्दा लड्न पाउनु पर्ने माग गरेका छन्। उच्च अदालतमा भएको सुनवाईपछि अदालतले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरेको सूचना अधिकारी विष्णु प्रसाद आचार्यले बताए। दर्शकबिन पल शाहको लागि जेलभित्र पनि बोल्छु भन्दै शर्मिला वाइबाको आक्रोश पोखिएको छ। दर्शकबिन बलात्कार मुद्दामा पूर्वपक्षका लागि थुनामा राखिएका अभिनेता पल शाह तनहुँ जिल्ला कारागारको नयाँ भवनमा छन्। त्यसका हरेक ब्लकमा 30 जनाका दरले कैदी बन्दी अट्छन्, तर पल शाहलाई राखिएको ब्लकमा भने 20 जना मात्रै छन्। कारागारको यो नयाँ भवन हो। दुई तले भवनको माथिल्लो तलामा सुत्ने बस्ने व्यवस्था छ भने तल्लो तलामा खाना खाने, खेल्ने र लाइब्रेरी छ। शाह कारागारको बन्दी बनेको 5 दिन मात्रै भयो, तर उनका रुम पार्टनरहरूले कारागार प्रशासनसँग भनेका छन्, उहाँ त कस्तो फ्र्याङ्कली हुनुहुँदो रहेछ, कति छिटो घुलमिल हुनुभयो। यो 5 दिनमै उनी आफ्नो ब्लकका अन्य कैदीहरूसँग घुलमिल भइसकेका हुन्। करिब 500 पुस्तक सहितको लाइब्रेरी छ। बेला बेलामा पुस्तक पढ्ने गर्छन्, तर उनलाई आफन्त भेटघाट नै भ्याइ नभई हुन्छ। भेटघाटबाट बचेको समयमा क्यारम बोर्ड खेल्छन्। ब्लकभित्र चेस खेल्ने पनि सुविधा छ। दर्शकबिन केही समय अघिबाट नायक तथा मोडल पल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्धलाई लिएर निकै चर्चा हुँदै आएको छ। सांगीतिक क्षेत्र नै तरङ्गित बनाएको यस घटनामा दिन प्रतिदिन एकपछि अर्को रहस्य बाहिरिने क्रम भइरहेको छ। विभिन्न मिडियामा पल र समीक्षाको बारेमा खबरहरू आएपछि र केही दिन अघि समीक्षाले अडियो रेकर्ड सार्वजनिक गरेपछि त्यसको खण्डन गर्दै पलले निकै लामो अपिल फेसबुकमा लेखेका थिए। मिडियाले झुटो खबर फैलाएको उनले भनेका थिए। साथै समीक्षालाई उकासेर आफ्ना सहयात्री साथीहरूले आफूलाई फसाउन खोजेको प्रमाण आफूसँग भएको र आवश्यक परेमा त्यो पनि उपलब्ध गराउने बताएका थिए। केही दिन अघि पल र समीक्षाको यस विवाद समाधान हुन लागेको खबर पनि मिडियामा आएको थियो, तर जिल्ला प्रहरी कार्यालयमा गायिका समीक्षा अधिकारीले पल शाह विरुद्ध बलात्कारको मुद्दा दायर गरेपछि भने अहिले यस घटनाले अर्को चर्चा पाएको छ। यसैबीचमा पलले आफू विरुद्ध षड्यन्त्र रचिएको बताएका छन्। दर्शकबिन एक किशोरीलाई करणीय गरेको अभियोगमा जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएका अभिनेता पल शाह सो आदेश विरुद्ध उच्च अदालतमा पुगेका छन्। उनले मंगलबार उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका छन्। पलका तर्फबाट उनका वकिलले निवेदन दर्ता गराएका हुन्। तनहुँ जिल्ला अदालतले पूर्वपक्षका लागि शाहलाई थुनामा पठाउन आदेश गरेको थियो। त्यसका लागि अदालतले 5वटा बुँदा मुख्य आधार बनाएको छ। सो आधारलाई नै पलका वकिलहरूले निराधार भनेका छन्। फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम उच्च अदालतमा शाहका कानुन व्यवसायीले निवेदन दिएका हुन्। जिल्ला अदालत तनहुँले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएका कारण उनी कारागारमा छन्। सो आदेश बदर गरी पाऊ भन्दै उनका कानुन व्यवसायी उच्च अदालतमा पुगेका हुन्। शाहका कानुन व्यवसायी निवेदन लिएर मंगलबार उच्च अदालत पोखरा आएको उप रजिस्ट्रार तथा सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिए। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। तारेखामा छाड्न माग गर्दै पल शाहले दिए उच्च अदालतमा निवेदन। कुनै बेलाका स्टार 168 जना कैदीसँगै सामूहिक रूपमा जेलको चिसो सिढीमा बस्न बाध्य। दर्शकबिन, पललाई पोखरा उच्च अदालतमा लैजाँदै जेलभित्र पल शाहको दैनिकी 60 रुपियाँ पैसा र 700 ग्राम चामलको भात। दर्शकबिन, यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन, नाबालिकालाई बलात्कार गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाइएका अभिनेता पल शाहले जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पोखरामा निवेदन दिएका छन्। आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदर गरी थुनामुक्त गर्न माग गर्दै शाहले मंगलबार निवेदन दिएको उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिए। जिल्ला अदालत तनहुँले गरेको आदेश बेरितको रहेको भन्दै शाहले तारेखामा रिहा गर्न माग गरेको उनले बताए। पल शाहलाई थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदर गरी पाऊ भनेर यहाँ निवेदन परेको छ, सूचना अधिकारी आचार्यले अनलाइन खबरमा भनेका छन्। अब उच्च अदालत पोखरामा जिल्ला अदालत तनहुँले गरेको आदेश ठिक हो या होइन भन्ने विषयमा बहस हुने आचार्यको जानकारी छ। अब यस विषयमा फेरि यहाँ बहस हुन्छ, त्यसपछि तनहुँको आदेश ठिक हो या तारेखामा छाड्नु पर्ने हो आदेश आउनेछ। दर्शकबिन, अभिनेता पल शाहले म्युजिक भिडियो सुटिङका क्रममा आफूलाई फकाई फुलाई पटक पटक जबरजस्ती करणीय गरेको भन्दै एक नाबालिका गायिकाले फागुन 11 गते जिल्ला अदालत तनहुँमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा शाह फागुन 15 गते पक्राउ परेका थिए। जिल्ला अदालत तनहुँले चैत 10 गते पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उनका म्यानेजर कृष्ण जोशीलाई भने एक